जिम ओनर र पर्सनल ट्रेनरको सबैभन्दा ठुलो मिसबिलिफ जसले गर्दा उनीहरूलाई लाखौँ घाटा भइरहेको छ। कम चार्ज गर्यो भने क्लाइन्ट मसँग आउँछ अनि डिस्काउन्ट दियो भने क्लाइन्ट मसँग टिक्छ। तर तपाईँहरूले के कुरा बुझ्नु भएको छैन भने मान्छेहरूले सस्तो कुरालाई भ्यालुएबल नै सोच्दैन कि। एउटा फेमस साइकोलोजिस्ट जसको नाम रबर्ट चाल्डेनियन हो, उहाँले एउटा बुक लेख्नु भएको छ इन्फ्लुएन्स भन्ने। यो बुकमा चाहिँ उहाँले क्लियरली एक्सप्लेन गर्नुभएको छ कि वाइ मान्छेहरूले सस्तो कुरालाई भ्यालुएबल मान्दैन। यसमा एउटा स्टोरी छ। यसमा चाहिँ साइन्टिस्टहरूले एउटा एक्सपेरिमेन्ट गरेर हुन्छ होइन। सो उनीहरूले के गर्छ भने एउटै वाइनलाई डिफ्रेन्ट डिफ्रेन्ट कपमा मान्छेहरूलाई टेस्ट गराउँछ कि, र उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कपको वाइनलाई डिफ्रेन्ट डिफ्रेन्ट प्राइसको भनेर उनीहरूलाई भन्छ। सो यसमा सबैभन्दा सस्तो वाइनलाई चाहिँ मान्छेले सबैभन्दा नराम्रो भनेर भोट गर्छ अनि सबैभन्दा महँगो भनिएको वाइनलाई चाहिँ उनीहरूले सबैभन्दा राम्रो भनेर भोट गर्छ कि। सो अब यो स्टोरीबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने मान्छेहरूले सस्तो भन्ने बित्तिकै लेस भ्यालुएबल भनेर बुझ्छ अनि महँगो भन्ने बित्तिकै उनीहरूले हाइली भ्यालुएबल भनेर बुझ्छ। सो डिस्काउन्ट दिनुभन्दा बरु आफ्नो सर्भिसलाई हाइली भ्यालुएबल बनाउनुहोस्, कस्टमर सेटिस्फ्याक्सनमा फोकस गर्नुहोस्, कस्टमरलाई कसरी प्याम्पर्ड गर्न सकिन्छ, कसरी उनीहरूसँग बन्डिङ गर्न सकिन्छ, कसरी उनीहरूको निडलाई हामीले फुलफिल गर्न सक्छौँ भन्ने कुरामा बढी फोकस गर्नुहोस्। डिस्काउन्ट दिएर क्लाइन्ट टिक्दैन।